सुदूरपश्चिममा विभिन्न १२ प्रकृतिका उद्योगहरुको अध्ययन गरिएको छ। प्रदेशभित्र सञ्चालित १२ प्रकृतिका उद्योगको उत्पादन क्षमता अध्ययन गरिएको हो। सुदूरपश्चिममा उत्पादनमुलक उद्योगको संख्या बढ्न नसकेको अवस्थामा भएका उद्योग पनि पूर्ण क्षमतामा चल्न नसकेको नेपाल राष्ट्र बैंक धनगढीले गरेको अध्ययनबाट देखाएको हो। सुदूरपश्चिममा ५ करोडदेखि साढे तीन अर्बसम्म लगानी भएका उद्योग सञ्चालनमा छन्, तर अधिकांश उद्योगले आफ्नो उत्पादन बढाउन सकेका छैनन्। उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थदेखि दक्ष जनशक्ति अभावका कारण कारोबार बढ्न नसकेको सञ्चालकहरूले बताएका छन्। सुदूरपश्चिममा मुख्य गरी तोरीको तेल, चामल, गहुँको पिठो, चिनी, रोजिन र साबुन उद्योग सञ्चालनमा छन्। चिनी, इँटा र क्रंकिट उद्योगको अधिकतम क्षमता उपयोग भएको पाइएको छ। तेल, चामल, गहुँको पिठो र साबुन उत्पादन गर्ने उद्योगको औसत क्षमता उपभोग भएको दाबी गरिए पनि रोजिन उत्पादन गर्ने उद्योग भने कच्चा पदार्थ र कामदार अभावका कारण पूर्ण रूपमा सञ्चालन हुन नसकेको पाइएको छ। तर अघिल्लो वर्षको तुलनामा २०८० पुस मसान्तसम्म भने केही उद्योगको उत्पादनमा वृद्धि भएको छ। रोजिन १२३.२४%, चामल ५४.६९%, साबुन ५९.९० र इँटा १५०.०%ले उत्पादनमा वृद्धि भएको छ। त्यस्तै गहुँको पिठो २४.५, चिनी ३.१८ र तोरीको तेल ३०.४६%ले उत्पादनमा गिरावट आएको छ। उपभोग घटेका कारण उत्पादनमा कमी आएको नेपाल राष्ट्र बैंक धनगढीले गरेको अध्ययन प्रतिवेदनले देखाएको छ।